नमस्कार साथीहरू, कालापानी लिपुलेख र लिम्पियाधुरा भारतले अतिक्रमण गरेको भन्ने त हामी सबैलाई थाहा छ। कालापानी लिपुलेख र लिम्पियाधुरा नेपालको हो भनेर नेपालसँग धेरै प्रमाणहरू रहेका छन्। त्यही भएर भारत वार्तामा बस्न इच्छुक जस्तो देखिँदैन। साथीहरू, धेरै नेपालीलाई थाहा छैन होला नेपालसँग कालापानी लिपुलेख र लिम्पियाधुरा आफ्नो हो भन्ने के प्रमाण छ भनेर। त्यसैले आजको यस भिडियोमा कालापानी लिपुलेख र लिम्पियाधुरा नेपालको हो भन्ने प्रमाणहरूको चर्चा गरौँ। साथीहरू, कालापानी लिपुलेख र लिम्पियाधुरा दार्चुला जिल्लाभित्र पर्ने नेपालका भूमि हुन्, तर 1962मा भारतले आफ्नो आर्मी क्याम्प बनाएर त्यहाँ अतिक्रमण गरेको थियो। कालापानी लिपुलेख र लिम्पियाधुरा मात्र होइन, अरू पनि थुप्रै नेपाली भूमि भारतले अतिक्रमण गरेको छ। अब चर्चा गरौँ सबै भूमि नेपालको हो भन्ने केही प्रमाणहरू। साथीहरू, कालापानी लिपुलेख र लिम्पियाधुरा नेपालको हो भन्ने सबैभन्दा ठुलो प्रमाण हो सन् 1816 को सुगौली सन्धि। सन् 1816 मार्च 4मा गरिएको सुगौली सन्धि त्यति बेलाको ब्रिटिस र नेपाल बीच भएको सन्धि थियो। उक्त सन्धिले पश्चिममा महाकाली नदीलाई नेपाल भारत बीचको सिमाना भनेको थियो र महाकाली नदीको उद्गम स्थल भनेको लिम्पियाधुरा हो। पछि भारतले महाकाली नदीको उद्गम स्थल लिम्पियाधुरा होइन भन्दै कालापानीमा एक मन्दिर बनाएर त्यहीलाई उद्गम स्थल भन्न थाल्यो। तपाईहरुको जानकारीको लागि भनिदिउँ, लिम्पियाधुराबाट आएको खोला लिपुलेखबाट आएको खोला भन्दा 2 गुणा भन्दा पनि ठुलो छ। अब चर्चा गरौँ अर्को प्रमाणको। अर्को प्रमाण हो सन् 1816 डिसेम्बर 8 को सुगौली सन्धिकै पूरक सन्धि। साथीहरू, सुगौली सन्धि भएपछि नेपाल र ब्रिटिस इन्डिया बीच अरू पनि धेरै सन्धिहरू भएका थिए। तिनैमा एक हो सुगौली सन्धिको पूरक सन्धि। यो सन्धिमा बनाएको नक्साले पनि नेपाल भारत बीचको सिमानालाई लिम्पियाधुरा भनेको थियो। नेपालको अर्को प्रमाण हो 1857मा भारतले नै जारी गरिदिएको नेपालको नक्सा। त्यतिबेला नेपालसँग नक्सा जारी गर्ने क्षमता थिएन, त्यसै कारणले भारतले नेपालको नक्सा जारी गरिदिन्थ्यो। सन् 1857मा भारतले नेपालको नक्सा जारी गरिदिएको थियो, जसमा पनि लिम्पियाधुरालाई नै काली नदीको मुहान मानिएको थियो। साथीहरू, नेपालसँग भएको अर्को प्रमाण हो सन् 1860 नोभेम्बर 1मा बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नेपाललाई फिर्ता गर्न भएको सम्झौता। जङ्गबहादुर राणाले गोर्खेलीहरूलाई भारतमा पठाएका थिए। गोर्खेलीहरूले भारतमा रहेको ब्रिटिस इन्डियन आर्मीको लागि काम गर्थ्यो। त्यसैले मित्रताको प्रतीक स्वरूप ब्रिटिस इन्डियाले सन् 1860मा बाँके, बर्दिया, कैलाली र कञ्चनपुरलाई नेपाल फिर्ता गरिदिएको थियो। त्यतिबेला बाँके, बर्दिया, कैलाली र कञ्चनपुरलाई नयाँ मुलुक पनि भन्ने गरिन्थ्यो। साथीहरू, यो सम्झौतामा बनाइएको नक्सामा पनि लिम्पियाधुरालाई नेपालको भूभाग देखाइएको थियो। अर्को प्रमाण हो सन् 1875 जनवरी 7मा दाङको डुडुवा क्षेत्र सीमाङ्कन गर्दाको नक्सा। साथीहरू, सन् 1875मा पनि दाङको डुडुवा क्षेत्र सीमाङ्कन गर्दा नेपालको नक्सामा लिम्पियाधुरालाई नेपालकै देखाइएको थियो। साथीहरू, अर्को प्रमाण हो 1995 सालमा लिम्पियाधुरा क्षेत्रका नागरिकले बाली बुझाएको प्रमाण। त्यतिबेला लिम्पियाधुराका सबै मान्छेहरू नेपाली भनेर चिनिन्थे, त्यसैले उनीहरूले बालीनाली पनि नेपाललाई बुझाउने गरेका थिए। साथीहरू, राणा शासनको बेला लिम्पियाधुराका मान्छेहरूले नेपाललाई नै बाली बुझाएका थिए। यो पनि एउटा दह्रो प्रमाणको रूपमा प्रस्तुत गर्न सकिन्छ। अर्को प्रमाण हो 2015 सालको आम निर्वाचनको मतदाता नामावली। 2015 सालमा नेपालमा चुनाव भएको थियो। त्यही चुनावमा लिम्पियाधुराका मान्छेहरूले पनि भोट हालेका थिए। साथीहरू, त्यही आम निर्वाचनको मतदाता नामावलीमा लिम्पियाधुराका नागरिकहरूको नाम पनि रहेको छ। अर्को प्रमाण हो 2018 सालको जनगणना। 2018 सालमा नेपालमा जनगणना भएको थियो। उक्त जनगणनामा नेपालकै मान्छेहरू गएर त्यहाँ गणना गरेका थिए। जनगणना गर्ने मान्छे अझै पनि जीवित नै छन्। उनले मैले लिम्पियाधुरामा जनगणना गरेको भनेर नि भनिसकेका छन्। साथीहरू, यसलाई पनि ठोस प्रमाणको रूपमा प्रस्तुत गर्न सकिन्छ। यो त केही प्रमाणहरू थिए, अरू पनि थुप्रै प्रमाणहरू रहेका छन्। आशा गरौँ नेपाल भारत बीच छिट्टै वार्ता हुनेछ र हाम्रो भूमि छिट्टै फिर्ता हुनेछ।
अब प्रस्तुत छ कालापानी, लिपुलेख र लिम्पियाधुरा कसरी फिर्ता पाउने भन्ने बारेमा एक भिडियो।
साथीहरू, नेपाल सामु कूटनीतिक छलफल बाहेक अरू केही पनि विकल्पहरू नदेखिए पनि नेपालसँग धेरै विकल्पहरू रहेका छन्। नेपालले आफ्नो भूभाग जोगाउन केही कुरा पनि गर्नुपर्ने हुन्छ। आजको भिडियोमा त्यस बारेमा पनि चर्चा गर्नेछौँ। अब चर्चा गरौँ नेपालले कसरी आफ्नो जमिन फिर्ता पाउँछ त। साथीहरू, नेपालले सबैभन्दा सुरुमा यो विवादलाई कूटनीतिक तहबाट सुल्झाउने प्रयास गर्नुपर्छ। नेपाल र भारत मित्र देश भएको कारणले कूटनीतिक तह नै समस्याको समाधान गर्ने सबैभन्दा राम्रो माध्यम हुन सक्छ। नेपाल भारत मित्र भएनन् भने धेरै नै समस्या आउन सक्छ। यसको सीमा विवादमा भने प्रधानमन्त्री तहको वार्ता हुन जरुरी छ। यो कुरा सम्भव भएन भने नेपालले कालापानी र लिपुलेख विवादलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ। अहिले यो कुरालाई अन्तर्राष्ट्रियकरण गरेन भने पछि ढिलो पनि हुन सक्छ। नेपालले अन्तर्राष्ट्रियकरण गर्दा सबैभन्दा सुरुमा संयुक्त राष्ट्रसङ्घको सेक्युरिटी काउन्सिलमा जानुपर्छ। त्यहाँबाट पनि केही समाधान निस्केन भने चाहिँ नेपाल अन्तर्राष्ट्रिय अदालतमा जानुपर्ने हुन्छ। साथीहरू, नेपाल अन्तर्राष्ट्रिय अदालतमा गएपछि भने यो विवादको निष्कर्ष जसरी पनि निस्किनेछ। अन्तर्राष्ट्रिय अदालतमा गएपछि भने नेपालको जित हुने सम्भावना धेरै नै छ। साथीहरू, यो त थियो सीमा विवाद कसरी सक्ने भन्ने बारेमा एक रिपोर्ट। अब चर्चा गरौँ भविष्यमा पनि यस्ता खालका सीमा विवादहरूबाट कसरी बाँच्ने। साथीहरू, नेपालले गर्नुपर्ने पहिलो काम हो आधिकारिक नक्सा निकाल्ने। नेपालले आधिकारिक नक्सा निकालेन भने भविष्यमा यस्ता खालका सीमा विवादहरू फेरि पनि आउन सक्छन्। अर्को कुरा हो नेपाल र भारतको खुला सिमानालाई बार्नुपर्छ। खुला सीमाले गर्दा सीमा विवाद मात्र होइन, अरू पनि थुप्रै समस्याहरू हुन्छन्। अहिले नेपाल भारत सिमानामा जङ्गे पिलरहरू मात्र रहेका छन्। यी जङ्गे पिलर पनि सारिने हामी जहिले पनि सुन्छौँ। नेपालले सीमा विवादबाट जोगिन गर्नुपर्ने अर्को काम हो सेना परिचालन। नेपाल भारत सीमामा नेपाली सेनाले पनि पेट्रोलिङ गर्नुपर्ने हुन्छ। अहिले सिमानामा भारतीय सेनाको सशस्त्र सीमा बल र नेपाल तर्फबाट सशस्त्रले सामान्य पेट्रोल गर्छन्। साथीहरू, यो थियो नेपाल भारतसँगको सीमा विवादबाट कसरी जोगिन सक्छ भन्ने बारेमा एक भिडियो। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाइदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र आफ्नो सुझावहरू कमेन्टमा लेखिदिनु होला। धन्यवाद।